Hello everyone, good morning and welcome back to my YouTube channel again. तपाईहरुलाई स्वागत छ आजको मेरो ब्लगमा। अनि आज चाहिँ म बिहान बिहान 2-4 दिन पछि भ्लग लिएर आउँदैछु। अनि अहिले चाहिँ हिजो हैन सुँगुरलाई यहाँको एउटा राखेको सुँगुरलाई यतापट्टि सारियो है। अहिले यहाँ पानी पुरा यस्तो भइरहेछ, यहाँ छ दुईटा सुँगुर एकै साथमा राखियो यो सुँगुर फुटा। अनि यो एकै साथमा राखेको छु है सुँगुर चाहिँ। ल ल ल ल फोहोर यस्तो बनाएको छ। अहिले फेरि पानी पर्ने सिजन भएर होला यति गाह्रो भइरहेछ। लगभग यो सुँगुर चाहिँ 3 महिना हुन लाग्यो लिएको। अनि चाहिँ चारो चाहिँ रेडी गरिरहेको छु होइन। अब यहाँ लगाइदिन्छु म चारो। तर कस्तो क्या अचम्मको कुरा, तर हुन त अब सुँगुरहरू है अस्ति छुट्याएदेखिको चाहिँ क्या एक्लै एक्लै बिहान बिहान कस्तो कराउने होइन। तर सँगै अहिले चाहिँ लगभग तपाईँको हिजो बेलुकाको चारो दिँदाखेरि सँगै राखेको छ नि त मैले। अनि हेर न हेर न भागेको सँगै राखेको। अनि बिहान कराएन क्या, नत्र भने अघि नै कराउने, चारो माग्ने, अघि नै कराउने। आज चाहिँ यिनीहरू कराएन, जस साथी साथी भएपछि अलिक उयो हुँदो रहेछ, खुसी लाग्यो। यति चाहिँ कराएन। यतिखेर पनि खासै कराएको त थिएन, र पनि मैले आएर चारो हालिदिँदैछु, किनभने अहिले फेरि अलिक ढिलो भयो भने नानीलाई स्कुल पठाउनु पर्ने छ, रेडी सेडी गर्दा यताउति गर्दा ढिलो हुन्छ होला भनेर चाहिँ मैले उयो नगरेर चारो लगाइदिन आएको, नत्र भने एकदम कराउने क्या। अनि अहिले चाहिँ साथी भेटेर होला सायद नकराएको। अनि अब यो ओभर फोहोर गरेको रहेछ हौ, ओभर त काचा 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 हेर्दै कस्तो फोहोरीहरू हौ। अब भित्र पसेर एकदम म चाहिँ यहाँ सफा गरिदिन्छु। अनि कुखुरालाई पनि चारोहरू हालिदिनु पर्ने छ। अहिले चाहिँ सुँगुरहरू, तर हिजो चाहिँ एकछिन चाहिँ बाँध्दै थियो है, बाँध्नु चाहिँ बाँध्दै थियो दुईवटा सुँगुर, तर जे होस् त्यति चाहिँ मिलेर चाहिँ बसिहाल्छ एक दिन भनेर नि। अनि यस्तो फोहोर गरेको छ क्या यहाँ, मुतेछ कि क्या हो यहाँ त, हैट कम्ता गाह्रो हुँदैन है सफा गर्नु सुँगुर। अनि मलाई एकदम गाह्रो पनि भएको थियो क्या, तल्लोपट्टिको फोहोर सफा गर है, माथिल्लोपट्टिको दुइटै कालो पिली गर। अब त्यो टाइममा त माथिल्लोपट्टि नै सफा गरिन्छ नि त, त्यही भएर म चाहिँ अहिले यहाँ सरसफाइ गर्दैछु है। यस्तो फोहोर बनाएको, तलतिर हग्दैन त, मासतिर मासतिर मात्र हगेर लत्थालिङ्ग बनाएको छ। यसरी कुना काप्चातिर छरेर हग्नु त ल हगो ठिकै छ है, यस्तो कुना काप्चातिर पनि छरपस्तै बनाइदिएर क्या हेर्नु न यस्तो हुन्छ। अनि कता गाह्रो हुँदैन सफा गर्नु खोरहरू, दुई दुईवटा खोर सफा गर्दाखेरि मलाई वाक्कै लाग्थ्यो, त्यही भएर पनि सारिदिएको। अनि विशेष किन सारेको भनेर चाहिँ होइन, यो सुँगुर छ नि जुन यो भुनी, यो भुनी, यो भुनी महाको हरामी, महाभन्दा महा हरामी। किन भन्दाखेरि तल्लोपट्टि यो भुनी थियो नि त, चल्लाहरू खाएर हैरान। चल्ला त हो, अस्ति पनि 10वटा चल्ला थियो होइन, 10वटा चल्लामा जम्मा पार्नु त 11वटा पारेको थियो चल्ला। अब 11वटामा सानो एउटा खोरबाट झरेर बिरालो हो कि अब जे न्याउरे मुसा केले खाइदियो थाहा छैन। अनि खानु त खायो, 10वटा थियो, हुर्किसकेको थियो सुँगुर, ए सुँगुर अरे कुखुरा, बल्ल बल्ल हुर्केको कुखुरा थियो। एकत्र भएको कुखुरालाई पनि म त चर्नुलाई छोडिदिन्छु नि त आजकल। खाएछ है एउटा त, म चतरा गएको बेला अस्ति भोट लाउनु गएको थियो माइती, खाइदिएछ मजाले। अनि भोट अब, अनि त्यहाँबाट फेरि अहिले हिजो अस्तिको दिन हौ कम्ता बिजोग पारेको छैन एउटा चल्ला। म त खानासाना खाएर बिहानकै खानासाना खाएर पुरा पोचा लाउँदै थिएँ क्या, पोचा लाउँदै थिएँ, पोचा लाउँदै थिएँ, कस्तो चल्ला करायो ला केले पक्रेर हेर्दा सुँगुरले त पुरा चबाइरहेको रहेछ। अनि म त हतार आएँ, अनि एक लट्ठी हाने, लट्ठी पनि भाँच्यो, र पनि सुँगुरले छोडेन, सुँगुरले त छोड्दै छोड्दैन, छोडेर उतापट्टि लग्यो क्या। अनि उतापट्टि लग्यो, यस्तो बिजोग बनायो क्या। अनि त्यो कुखुराको त अहिले त बिचराको बाँसो चाहिँ बाँचिरहेछ, खुट्टा तिघ्रा र त्यो खुट्टाको जोइन हुन्छ नि त्यो भाँचेको। अनि उसको त्यो पन्जा हुन्छ नि कुखुराको पन्जाहरू काचाक काचाक चबाइदिएको थियो। अब के गर्नु, म त आत्तिएर म त लालाक लिलिक नै भयो एकछिन त। त्यसले त्यो खुट्टा र उयो भाँचेको यस्तो खालको सुँगुर हो हरामी। मलाई भएको चाहिँ हेर, खानु नदिएको। यो यसले खानु यो त्यसलाई दिँदैन र खासमा मैले सारेको थिएँ क्या। हेर्नु न सेप्रै यस्तो हेर त, ऊ खानु न यस्तो गर्छ। के गर्ने र, गाह्रै छ सुँगुरलाई। अब म त चल्ला पनि तपाईँलाई देखाउँछु, कम त बिजोग बनाएको छ बिचरा। गाह्रै छ काम गरी खान गाह्रै छ साथीभाइहरू मलाई। ल म त चल्ला देखाउँछु। यस्तो भयो क्या, यहाँबाट म आएँ होइन, यहाँ चबाइरहेको थियो क्या, यहाँभित्र कसरी पुग्यो त्यो पनि भाले थियो कालो सानो, यहाँ चबाएको थियो, एक हाने मैले यहाँ एक हाने, अनि त्यो टिपेर त ऊ त्यहाँ लाग्यो। अनि भित्र पछि फेरि अर्को लठेर भित्र छिरेँ म, भित्र छिरेर ऊ त्यहाँ छोड्नै मानेको थिएन, म हाने मुखै मुखमा हाने, मुखै थुतुनामा हाने, अनि छोड्यो। अनि त्यहाँबाट त्यहाँ फेरि कुखुरा अड्क्यो, मजाले निकालेँ, ला गयो होला भनेको त यस्तो हेरेको बाँचेको थियो। अनि बाँचेको थियो। अनि त्यहाँबाट मैले लिएर बाहिर झिकेँ होइन। अनि बाहिर झिकेपछि चाहिँ के गर्नु के गर्नु, कोही थिएन नि त घरमा। अनि त्यही घर पेन्टिङ गर्ने कलर गर्नेहरू चाहिँ थियो। अनि आइडिया कसलाई लिन होइन, के गर्ने के गर्ने, बेसार, ए बेसार अनि बेसार र के पो भन्छ उयो, नाम पनि के पो हो, तोरी तेल, बेसार अनि तोरी तेल मैले मोलेर खुट्टा सुट्टामा लगाइदिएँ। अनि लगाइदिएपछि चाहिँ त्यही उयो गरेँ, के पो भन्छ, कपडाले बाँधिदिएको क्या, त्यसलाई काम्रो कस्नु कि के गर्नु भन्छ खोइ, त्यस्तो त के आइडिया छैन। यत्रो चल्लाहरू हेर्नु न, यतातिर हुर्किसकेको चल्लाहरू पो त मेरो यहाँ। त्यसलाई चाहिँ मैले यहाँ राखिरहेको छु अहिले चाहिँ। त म देखाउँछु तपाईँहरूलाई हुर्केको चल्लाहरूलाई होइन, त्यति गाह्रो हुन्छ। यहाँ राखिरहेको छु क्या मैले चाहिँ त्यो चल्ला बिचरा कम्ती बिजोग छैन। यहाँ हेर्नु न बाँचिरहेछ, खुट्टा पो कुहिन्छ होला जस्तो छ। के गर्नु गर्नु, काम्रो कस्नु भन्छ त्यो, के पो भन्छ, काम्रो साम्रो के के त्यो उयोले कस्नु भन्दै थियो। त्यो बिजोग छ यहाँ हेर्नु न, खुट्टै भाँचिदिएर टोकेर बाँच्नु चाहिँ बाँचिरहेछ, कस्तो बिजोग छ क्या। अब यसलाई चाहिँ मैले एकछिन उयो गर्नु पऱ्यो भनेर चारो पनि हेर्नु न यसरी दिँदै थिएँ, यहाँ हगेछ खुट्टा, हेर्नु न यस्तो बनाएको छ बिचरा, कस्तो बिजोग बनाइरहेछ। ए के गर्नु अब, गाह्रै छ गाह्रै छ है, पशु पन्छीहरूलाई सम्हाल्न पनि गाह्रै छ। यहाँ नै यसरी हिँड्नै सक्दैन, फटक फटक उफ गनाउँदैछ, उसको घाउ ओभर गनाउँदैछ, कुहिनु थाल्यो कि क्या हो, त्यतिकै भए मर्ने हो कि टेन्सन लागिरहेछ, पुरा गनाउँदैछ। दबाई लिएर हालिदिनु पर्ला जस्तो छ। यहीँ चारो पानीहरू दिँदैछु नि त यसलाई चाहिँ। त्यहीँ हग्दैछ। सुती सुती खाँदैछ यहाँ, के गर्नु अब, गाह्रै छ है। अब यता भाले र पोथी पनि यहाँ कराउँदैछ। यिनीहरूलाई चाहिँ म आजकल त छिटो छिटो छोडिदिन थालेको छु। त्यो पोथीले अन्डा यतिखेर भर्खर पारेर निस्क्यो। अब यो कुखुराको पनि काम सक्यो, अब सुँगुर कुखुरा एउटा सक्यो। अहिले चाहिँ यहाँ सरसफाइ भएर यत्तिको भएको छ। र हरामिनी यो हरामिनी यो सुँगुर यो भुनीले यस्तो दिमाग क्या यत्रो भइसकेको छ हेर्नु न। अर्को फेरि चारै खाना अब यो बढ, यसलाई फेरि गाह्रै भयो। अस्ति अस्ति त आफै खान्थ्यो, यो आफ्नै धनी थियो। अहिले चाहिँ यहाँ हेप्नु थालिरहेछ, ऊ खानु त दिनु छोडेको छ। अनि हेर्नु न यतातिर भइसकेको छ। ल अब चाहिँ यहाँको मैले काम सकेँ है। अब म यता लागेँ, अहिले फेरि एकचोटि चेकिङमा आउने हो। हेर्नु न भालेले पुत्या चल्लालाई किन तिनीहरूले खासै त्यो त्यहाँ जहिले छोडिरहेको हुन्छ। ए कम्ता खाँदैन यिनीहरू।
भुँडो पनि थिएछ।
उयो के गर्नु त्यसलाई त उयो गरौँ कि क्या हो, त्यो।
त्यो काम्रो बान्छ भन्छ नि, त्यो यस्तो यस्तोले मसिनो गरेर फलाम के अरे उयोले कस्तो गनाउनु थालिरहेछ त्यो उसको उयो घाउ।
ल घाउ
त्यहाँ हेर्नु न बिचरा बिजोको चाहिँ खाँदैछ आफै त्यहाँ।
त्यहीँ रुमुतेको ठाउँ भयो है बिचराको।
त्यहाँ खाँदैछ, खानु चाहिँ खाँदैछ, त्यहीँ हग्दैछ, त्यहीँ उ गर्दैछ। त्यही गरिदिनु पर्ला जस्तो छ एकछिनमा अहिले काम यताउति सकेर।
बेसार तेल लगाइदेऊ, बेसार र तेल।
अस्ति लगाइदिएको नि, लगाइदिएको हजुर। चल्लाहरू पनि यत्रो भइसकेको छ मेरो। ल्याइजाउ न बरु। ब्रस गरेर खाने, खाएर चाहिँ ब्रस गर्ने हो क्या।
ब्रस गर्ने क्या खान्छ।
लु छिटो खाऊ, लु लु खाइहाल, लु खाऊ खाऊ खाऊ, खायो ढुक्क हुन्छ, सक्यो।
यहाँलाई बोकेर जाने अरे, बोकेर जाने अरे साथीहरूसँग खोइ बाँडेरै खान्छ होला खानु त।
लु
त्यसलाई त्यो खालि साथीहरूसँग बाँड्दै खानु भन्छ क्या। यहाँ केही
देखाउँछ होला नि त, इस मेरो बाबाले लिएको यो त्यो हुन्छ नि त केटाकेटी।
खै यहाँबाट के उसको के भन्छ केही दियो भने सायद आएकोमा बोकेर जानु खोजिहाल्छ।
यहाँबाट देखाउँछ इस मेरो भन्दै।
अब फेरि रुन्छ भन्ने मलाई चाहिँ टेन्सन क्या, कि चाहिँ त अब अरू पनि थियो भने।
चाहिँ मेरो छोरालाई मैले यहाँ टिफिन, हजुर खाजा के चाहिँ चक्लेट छोडिदेऊ छोडिदेऊ बनाउँदैछु। फेभरेट हो क्या मेरो छोराको चाहिँ ब्रेड है। आमा फेभरेटमा पनि कस्तो खालको फेभरेट भन्यो नि, नाखै नलाग्ने क्या। अब नाक नलाग्ने भन्दाखेरि चाहिँ कस्तो टाइपको भन्दाखेरि चाहिँ यहाँ अड्काउनु पऱ्यो होइन, एकछिन यहाँ क्यामेरा आउने रहेछ। ब्रेड चाहिँ कस्तो तरिका खान्छ भने दुधहरूसँग खाँदैन, पहिला चाहिँ खान्थ्यो होइन। अनि अहिले चाहिँ के गर्छ भने ब्रेड जाम एक प्याकेट पनि घरि पुग्दैन, घरि त्यत्तिकै पनि फुको पनि होइन। अनि त्यहाँबाट फेरि हनी ब्रेड होइन, अनि त्यहाँबाट डामेको घिउमा, बाप्रे बाप के साह्रो साह्रै मन पराउने ब्रेड चाहिँ एकदम। अनि हिजो लिएर आएको थिएँ बजारबाट, अनि चाहिँ उसलाई ब्रेड जाम लगाइदिँदैछु खाजा। खाजा पनि दुई टाइमको खाजा लगाइदिनु पर्ने हुन्छ, ट्युसनको पनि अब फाइनल इक्जाम आउनु आँटिसक्यो, ट्युसनको पनि दुई टाइमको खाजा लगाइदिन्छु म। हे भगवान्, यहाँ अड्काएको थिएँ मैले। के चाहिँ टुथपेस्ट हेर न त्यहीँ कहाँ छ, मजाले हेर। हजुर टुथपेस्ट हेर न, ड्रमा छैन भने बाहिरै होला, हिजो तिमीले नै लगाएको हो, कहाँ राख्यौ? समय मान्छेहरू छन् ल। रेडी। यो चाहिँ स्कुलको टिफिन टाइमको है खाजा। अब फेरि उसलाई अर्को कुन खाजा भने ट्युसन टाइमको पनि खाजा लगाइदिनु पर्ने, त्यो चाहिँ बनाना लगाइदिनु पऱ्यो भनेर भन्दैछ। हाम्रो अर्ग्यानिक बनाना अस्ति आमाले बुवाले लिएर आउनुभएको छ, सरी बाउले ससुराले गाउँबाट, अनि काँचो काँचो लिएर आउनुभएको थियो। यहाँ पकाएको बोरामा लगाएर पाकेर यहाँ चाहिँ राखिराखेको छौँ हामीले। चाहिँ अर्ग्यानिक हो, सक्खर चिनी केरा। यहाँ हेर्न सक्नुहुन्छ। आम्मामा, बनाना यस्तो मजाको, सबभन्दा गुलियो पो त यो त, एकदम गुलियो हुन्छ है यो केरा चाहिँ। अनि म चाहिँ यो नानीलाई लगाइदिनु पऱ्यो भनेर हेर्दैछु, अलिक पाकेको चाहिँ, अलिक पाकेको पाकेको लगाइदिनु पऱ्यो भनेर हेर्दैछु। पनि यहाँ अलिक पाकेको छ, यो काट्नु पऱ्यो हुन्छ। यसलाई के भन्छ, काम्रो कि के कस्ने के भन्छ, त्यस्तो गरिदिनु पऱ्यो भनेर चाहिँ भर्खर मेरो नानी स्कुल पठाएर म चाहिँ आएको। बाले पोथी बाले पोथी। अब चाहिँ म यहाँ स्टार्ट गर्न गइरहेको छु। यसलाई कताबाट गरौँ भन्दै सोच्दैछु यहाँ। गाह्रो छ हौ साथीभाइहरू, गाह्रो गाह्रो साह्रो। अफ यस्तो भएको रहेछ। गनाइ किन गनाउँछ भनेको त यहाँ हेर्नु न है, यस्तो बिजोक बनाएको रहेछ। ठ्याट्टेरिका।
हेर्नु न, यस्तो भएको थियो र यस्तो डेन्जर खुट्टा, यहाँ हड्डी यस्तो डेन्जर हो क्या, यस्तो यस्तो गाह्रो छ। हड्डी सड्डी केही भएको छैन। यस्तो बिजोग कुखुराको, यस्तो बिजोग बिचरा डुङ डुङ गनाइरहेछ है, डुङ डुङ गनाइरहेछ, कति माया लाग्दो भइरहेछ। दुइटै खुट्टा काचाकुचुक छ यता र यतापट्टि। अनि सबै काम पनि सकियो। अनि अब घरमा एक्लै एकछिनमा अब भान्जा आउनुहुन्छ। अन्त त्यस्तै हो है। सुँगुरले पनि गर्नै गरेको त दिमाग खराब गरेन सुँगुरले पनि। के गर्नु अब जनावरहरू है, जति कुटे पनि हुँदैन नै, अब त्यस्तै हो। अनि मलाई चाहिँ खासै ढङ्गै छैन क्या त्यो उयो गर्ने। अनि हल्का त्यो उयो चाहिँ गरिदिएको थिएँ, तर खै खासै राम्रो होला जस्तो चाहिँ भएन। पुरा अब त्यसको घाउहरू खुट्टै दुइटै त नचल्ने, प्यारालाइसिस भन्दा पनि चौखण्ड छ। अब हेर्दै जाउँ के हुन्छ। पुरा चङ्को चाहिँ चङ्कोपन छ। अनि खै बाँच्छ कि बाँच्दैन फिक्स पनि छ, अब त्यो उयै छैन होइन। बाँच्यो भने राम्रै हो, तर बाँचे पनि बिचराको खुट्टाहरू त खै राम्रो चाहिँ हुँदैन, चल्दैन नै जस्तो लाग्यो। अनि अब हेर्दै जाउँ के हुन्छ। अनि अब सबै काम मैले घरको गर्नुपर्ने हुन्छ होइन। अब अरू बाँकी छ काम, लुगा धुने, खाना खाने, भाँडा माझ्ने, यही त हो घरमा बसेर काम। अनि एकछिन बाहिर निस्किनु पर्ने छ। अब त्यही हो, घरको कामसाम गऱ्यो, सकेर मात्र बाहिर निस्किनु पर्ने हुन्छ, अरू कामहरूलाई हेर्नुपर्ने हुन्छ होइन। अनि त्यही हो, अब पशुपन्छीहरू त्यसरी उयो भएपछि टेन्सन त लाग्छ नै होइन। पालेपछि माया पनि लाग्छ, काटेर खाँदा त माया लाग्छ, अनि खानालाई नै पालेको हो भन्ने हिसाबले हुन्छ नि त। सो त्यही हो। अनि आज चाहिँ म भिडियो यहीँ अन्तिम गर्दैछु है। अनि सबैजनाले भिडियोलाई साथ सपोर्ट दिनु होला, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियो यहीँ अन्तिम गर्दैछु। Thanks for watching, bye bye, have a good day.